कहाँ लगेको? अहिले रोकेको छ भन्ने थाहा छ कि छैन?
होइन, कलेसर जिल्ला विकास जीबीसी लागेको छ, जीबीसी कटाएर
खै चिठी ल्याउनु।
तपाईहरु नै यहाँका स्थानीय कतिलाई त धम्की दिनुहुन्छ अरे ज्यानमा। तपाईँ काठमाडौँबाट यहाँसम्म आएर हैन यहाँको विषयलाई चासोको रूपमा लिनुभयो, कारण के होला? रोकिरहेको समयमा उहाँहरूले त्यत्रो विज्ञप्ति निकाल्नु भएको छ, नगरपालिकाले निकालेको छ, हैन, त्यत्रो निर्णय गरिसकेको छ, त्यत्रो मन्त्रीज्यूहरू आउनु भएको छ, फेरि पनि तपाईँहरूको यत्रो दादागिरी यो।
निर्णय गरेको छ कार्यपालिकाको निर्णय।
स्वयं जनताहरूले गुनासो गरेर हामीलाई बोलाउनु भयो।
त्यो
हामी त कुनै सत्तावादी होइनौँ, हामी न त कुनै राजनीति गर्न आएको, गुनासो लगतै हामी काठमाडौँबाट यहाँ आयौँ नि त।
होइन, तपाईँहरूले 12
व्यवसाय गरेको मान्छेले त फाइदाको लागि काम गर्नु त स्वाभाविकै हो, तर व्यवसाय गर्दाखेरि त्यो प्रकृतिलाई असर नपर्ने गरी गर्नु पर्यो भन्ने कुरो स्थानीय निकायले सोच्नु पर्यो, एउटा कुरा त्यो।
स्वयं तपाईँले पनि गल्ती गर्नु भएको छ नि, कारवाही भोग्न तयार हुनु।
पनि त्यही हो, म पनि कारबाही भोग्न तयार छु।
हजुर,
लाखौँ करोडौँको बजेट राख्ने र स्थानीय निकायले चाहिँ सही ढङ्गले काम गरिरहेको छैन भन्ने कुरा आयो नि। यसको निरन्तर आवाज उठाउन त हामी उठाउँछौँ नै।
त्यहाँ लगेर रोक्नुहोस्। तपाईँको
यो बिल्ले जेलको
बिल छैन तपाईँहरू अहिले रात। दर्शकबिन नमस्कार, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, हामी प्रदेश नम्बर 2 को बर्दिवास नगरपालिका वडा नम्बर 7 को यो रातु खोलामा आएका छौँ। यहाँ स्थानीय वासीहरूको गुनासो आए लगतै हामी यहाँ आएका हौँ। यहाँ क्रसर उद्योगीहरूले जबरजस्ती गैर कानुनी हिसाबमा यहाँ गिट्टी बालुवा उत्खनन गरेको गुनासो आए लगतै हामी यहाँ आएका छौँ।
तपाईँले कहाँबाट के ल्याएको यो?
क्रेसरबाट बालुवा ल्याएको चालेको
किन ल्याएको? कहाँ लगेको? अहिले रोकेको छ भन्ने थाहा छ कि छैन?
होइन, कलेसर जिल्ला विकास जीबीसी लागेको छ, जीबीसी कटाएर हामी
खै चिठी ल्याउनुहोस्।
हजुर
चिठी ल्याउनुहोस्।
चिठी ल्याउनु,
जीबीसी त अब रातो गाडी बन्द
सरलाई चिठी दिनु न तपाईँले।
तपाईँले यो
जीबीसी रातो पुलनिर त्यहाँ काटिरहेको छ ठेक्का लागेको त्यो।
कहाँको ठेक्का हो यो?
खै अब कहाँको त्यो त थाहा भएन हामीलाई।
कसको क्रसरबाट कहाँ ल्याउनु भएको ल भन्नुहोस्।
यो सन्तोष सरको कलेसरबाट ल्याएको हामी बालुवा चालेको वास बालुवा हो।
कहाँ लगेको यो तपाईँले?
हजुर, यो ढल्केबर लगेको यो के अरे यो गाउँको त्यो ऊ छ नि,
बन्द गरेको छ भन्ने थाहा छ कि छैन?
खै त सर त्यो थाहा भएन हामी।
अनि त्यो क्रसर कसको अरे यो क्रसर?
यो सन्तोष सर भन्छ अब मान्छे छ त्यो कि अब साहब आफ्नै।
फोन नम्बर छ? सम्पर्क नम्बर छ?
हजुर छैन सर, हामीसँग हामी जान्छु, पैसा तिर्छु, लिएर आउँछु, त्यति हो।
अब यो चाहिँ अनि त्यहाँ कसले काट्छ रसिद?
त्यहाँ राखेको छ, त्यहाँ ठेली छ, त्यहाँ घर छ, सबै छ।
त्यो निकासीको ठेक्का त हामीले लगाएको हो, तर हामीले चाहिँ खै
निकासी उयो यस्तो निकासी एकैछिनमा
तर हामीले रोकेको छ अहिले।
अहिले रोकिरहेको समयमा उहाँहरूले त्यत्रो विज्ञप्ति निकाल्नु भएको छ, नगरपालिकाले निकालेको छ, होइन, त्यत्रो निर्णय गरिसकेको छ, त्यत्रो मन्त्रीज्यूहरू आउनु भएको छ, फेरि पनि तपाईँहरूको यत्रो दादागिरी यो।
निर्णय गरेको छ कार्यपालिकाको निर्णय।
खै त्यो त सर हामीलाई त्यो त थाहा भएन, हामीहरू दादागिरी गरेको छैन होइन, हामीलाई रोकाइदिए रोक्छु।
रोक्नुहोस्, यो त कारबाही गर्नुहुन्छ उहाँहरूले।
त्यहाँ लगेर रोक्नुहोस्। तपाईँको चाहिँ यो चाहिँ तुरुन्त बन्द गर्नुहोस्। तपाईँको कुन हो सन्तोष होइन त, के हो त्यो क्रसरको नाम?
खै अब मान्छेको नाम हो सन्तोष कि खै के कसो हो?
खै हेरौँ।
त्यो बिल दिनुहोस् न, बिल।
यो त राति ल्याएको त्यो गौशाला नगरपालिकाको हो। यताको यहाँको चाहिँ रातो पुलनिर गएर काट्ने,
अनि यहाँको खै त? अनि गौशाला नगर एकछिन एकछिन
छैन तपाईँसँग छैन यहाँ चाहिँ
रातो पुलनिर काट्ने यहाँबाट।
होइन, रातो पुलमा काट्ने हो, ठिक छ। त्यो यो बन्द नगर्दाको अवस्थामा निकासीको त्यही हो। अनि गौशालाले त ठेकै लगाएको छैन त, कसरी ल्याउनु भयो
खै अब त्यहाँबाट हामीलाई यो रसिद दिएको छ, यहाँ हेर्नुहोस् गौशालाले राति ल्याएको यो हिजो।
निकासी रहेछ। ल
यहाँको निकासी चाहिँ यहाँ रातो पुल नजिक गएर काट्ने हो।
तपाईँले त्यहाँ लगेर रोक्नु होला।
कहाँ रातो पुलनिर हुन्छ हजुर।
र यो चाहिँ के अरे सन्तोष होइन त क्रसर?
खै अब मान्छेको नाम हो कि के हो, साहुले भने सन्तोष, साहुको नाम चाहिँ के हो थाहा भएन।
त्यो त्यस्तो हुँदैन। यो यहाँबाट एकछिन यहाँबाट तपाईँले ल्याएको केही प्रमाण दिएको छैन?
हजुर दिएको छ बिल कटलका कति क्या
लोडिङ बिल होला नि त, लोडिङ बिल, लोडिङ बिल,
लोडिङको चाहिँ के छ?
दिएछ।
हो,
लोडिङ बिल हुन्छ, त्यो देखाउँदा पेपर। लोडिङ बिल दिनु।
अनि नभए के आधारमा लानुभयो?
केही छैन, उहाँहरू सबै गैर कानुनी गरेर जानुभएको।
त्यहाँ लगेर रोक्नुहोस्। तपाईँको
बिल जेलको
बिल छैन तपाईँहरू अहिले रात।
यो नम्बर चाहिँ
यही हो अहिलेको चाहिँ यो यहाँ कलेसरमा जुन दिएको छ नि, कलेसरमा जुन दिएको छ।
यो गैर कानुनी रूपमा तपाईँहरूले बालुवा गिट्टी उत्खनन गर्नुभएको छ भन्ने गुनासो आयो।
कस्तो गैर कानुन?
3 फिटको उचाइमा तपाईँहरूले खन्नुपर्ने होइन, 450 घनमिटरमा काम गर्नुपर्ने
450 होइन, 1,21,000 घनमिटर
छ।
रातो खोलाबाट उत्खनन गर्नुपर्ने। तपाईँहरू त्यो ऊ हेर्नु न, ठेक्काको सम्झौता हेर्नुहोस् न।
ठेक्कामा चाहिँ जुन विज्ञप्तिमा निकाले अनुसार त्यो त छैन।
त्यो त अब किन छैन त्यो त तपाईँहरू सोध्नुहोस्।
भनेपछि तपाईँले बोलेका कुरा सत्य हुन् र प्रेस विज्ञप्तिमा यो निकालिएको छ त्यो गलत हो।
प्रेस विज्ञप्तिमा निकालेको के 400 घनमिटरमा त्यो 450 घनमिटर के भन्न खोज्नुभएको मैले बुझिनँ।
तपाईँलाई म प्रत्यक्ष देखाउँछु। जस्तो यहाँ 3 फिट उचाइमा लेखेको छ होइन,
हजुर,
यो तपाईँको यो 450 घनमिटर भनेको छ नि त होइन, 3 फिट गहिराइसम्म चाहिँ उत्खनन गर्ने भनेको छ। तपाईँले यो 2 नम्बरमा हेर्नु भएको छ, यहाँ प्रत्यक्ष लेखिएको छ होइन।
म यो यहाँको स्थानीय पनि हो र क्रसर व्यवसाय हालसालमा क्रसर व्यवसाय पनि गर्दै आएको छु।
हो, हजुर
तपाईँको यो उत्खनन भएको बेलामा केही साथीहरूले गल्ती पनि गर्नुभएको छ। मैले उत्खनन गरेको यतापट्टि हो।
हजुर
तपाईँको 3 फिटदेखि मेरो पटक पटक अनुगमन भइरहेको थियो।
हजुर हजुर
लगभग मेयर साहबले पनि एक अनुगमन गर्नुभयो, 3 फिटभन्दा बाहिर हाम्रो गएको छैन,
हजुर। अहिले तपाईँले काम रोक्नु भएको छ?
रोकिसकेका छौँ हामीले।
हजुर, तर तपाईँले हेर्नुभयो नि, तपाईँले त रोक्नुभयो तपाईँका भनाइअनुसार होइन, हामीलाई थाहा छैन, तर अरूको काम चलिराखेको छ।
त्यो रोकेर हामी खोला उत्खनन हामीले रोकिसकेका छौँ।
हजुर
केही साथीहरूले गल्ती गरेछ, हामी भन्दैन त्यसलाई कारबाही नगरौँ, कारबाही जसले गल्ती गरेछ उसलाई कारबाही हुनुपर्छ।
हजुर हजुर। यहाँ त तपाईँका भनाइ त भए, तपाईँले प्रत्यक्ष भन्नुभयो, तर तपाईँहरू नै यहाँका स्थानीय कतिलाई त धम्की दिनुहुन्छ अरे ज्यान मार्ने।
धम्की ज्यान मार्ने धम्की त हामीले कसैलाई दिएको छैन। अब त्यस्तो गर्नेहरूलाई त यहाँ छ नि निकायहरू, उहाँ गएर उहाँको नाउँमा उजुरी हाल्न सक्नुहुन्छ, उहाँलाई पक्राउ गर्न सक्नुहुन्छ, कानुनी दायरामा ल्याउन सक्नुहुन्छ। धम्की दिने कसैले कसैलाई दिएको छैन। अहिले धम्की हामीले कसैलाई दिएको छैन।
हजुर,
कसैलाई दिएको छ भने त्यो मान्छे यहाँ हामी कहाँ उपस्थित हुनु पर्यो, किन धम्की र के को लागि के कसो भयो भन्ने कुरो त जानकारी आउनु पर्यो नि हामीलाई। त्यो मुखको भरमा हावाको तालमा भनेर हुँदैन।
भनेपछि यो चाहिँ आरोप हो सरासर तपाईँका भनाइअनुसार
आरोप मेरो नाउँ कसैले भनेछ, मैले कसैलाई धम्की दिएको छु भने उ गरिदिनु पर्यो।
होइन? तपाईँ भनेर प्रत्यक्ष व्यक्ति त तोकेको छैन, तर तपाईँले पनि त्यस्तो काम त गर्नुभएको छैन।
अब दुनियाँले अब अरूले छैन,
उहाँहरूका भनाइअनुसार प्रत्यक्ष हामीले उहाँका भनाइ राखेको यहाँलाई।
अब होला, अब कसैलाई व्यक्तिगत रिसीबिसी पनि हुनसक्छ नि।
हजुर,
अब यहाँ त पटक पटक राजनीति इस्यु भइरहेछ, यहाँ मात्रै खोला उत्खनन भएको होइन, देशैभरिको समस्या हो यो समस्या।
जस्तो तपाईँ त यहाँको स्थानीयवासी है, केही व्यक्तिको जग्गा मिचिएको छ, खोलाले लग्यो या चाहिँ क्रसर उद्योगीहरूले चाहिँ
हजुर हजुर, क्रसर उद्योगीलाई दोष लाउन पाउँदैन।
किन जग्गा त गयो नि त, हेर्नुहोस् त यहाँ धेरैजनाको
जग्गा गयो त उसले सरकारले अब सबै त सरकारको हातमा छ नि, त्यो त नगरपालिकाले बुझिदिने र यहाँको कानुन जुन जसले बनाउँछ, सरकारले कानुन बनाउँछ, उहाँहरूले बुझिदिने कुरो हुन्छ। तपाईँहरू यो प्रश्न त सरकार जहाँ कानुन बन्छ, नियम बन्छ त्यहाँ सोध्नुपर्ने हुन्छ।
होइन, हामीले राखिसकेका छौँ, तर पनि मानवताको एउटा नाता हुँदैन, पैसै सबै कुरा त होइन होला।
मानवता त अब नगरपालिका होइन, नगरपालिकाले त अब कानुन सम्बद्ध ठेक्का लगाएको छ, अब त्यो हिसाबमा
त्यही त उसले ठेक्का लगाएको के हो भने सामान्य तरिकाले आएको बाढीबाट आएको चिजले भोलि समस्या हुन्छ कि भनेर सामान्य एउटा ठेक्का हो, तर यसलाई आधार बनाएर काम त ठुलो ठुलो भइराखेको छ नि त। यो कुरो त तपाईँले पनि बुझ्नुपर्ने।
काम यो सुन्नु न, यो राजनीतिक, यो सबै राजनीतिक इस्यु हो।
हजुर,
अहिले जुन बेला बाढी आउँछ हामी रातारात जेसिबी लिएर यही क्रसरवालाहरूको सहयोगमा रातारात कहाँ कसको के समस्या भयो त्यो पानी निकास बनाइदिने, तपाईँको सारा काम रातारात गरिदिने। यहीँका राजनीतिक केही पक्ष र विपक्षी पक्षपात भइरहेछ। अब त्यति बेला बाढी आउँदा कोही एक मुठी चामल अथवा एक भुटको पानी लिएर आउँदैन। जब खोला ठेका लागेपछि झोला उठाउँछ, तलतिर राजनीति गर्न हिँड्छ र जनतालाई तपाईँको भ्रमित बनाउँछ। यो सबै जनतालाई भ्रममा पार्ने मात्रै विषय हो, नभए त अरू पनि छ नि, अरू पनि साथीहरू सर्वदलीय बैठक बस्नुपर्छ, सबैजना चाहिँ एकै आवाज उठाउनु पर्यो भने तपाईँको यो तटबन्ध त तुरुन्तै हुन्छ। तर खोला ठेका लाग्ने बित्तिकै तलतिर आउँछ, झोल राजनीति गर्छ, तर बाढी आएको बेलामा त कसैको मुख हेर्न पाउँदैन। यहाँको जनताहरूले देखाइदिनुहोस् ल, फलानु मान्छे आएर 5 किलो चामल कसैलाई राहत, मान्छेले त्यो ग्यास सिलिन्डर कताबाट मागेर किनेर ऋण खाएर त्यो उसमा खाटमा राखेर भात पकाउँछ, खान्छ, तर यहाँको नेताहरू आउँदैन। तर आज खोला ठेक्का लाग्यो, 2-4 पैसा नगरमा आम्दानी भएको छ, सरकारको पनि फाइदा भएको छ। यो त सरकारले राजस्व पाएको हो कि होइन? नगरपालिकाले त मेयरले त खाइदिँदैन, यो त यहीँको विकास हुने हो नि, देशको विकास हुने हो नि।
विकास त हुने हो, विकास हुने भन्दैमा कसैको खेतै भत्काइदिनु, सीमित रूपमा पो काम गर्ने हो त।
त्यो त हो। यो सब राजनीतिक इस्यु हो। अब यो दैविक प्रकोप हो, यो असारमा बाढी आएपछि कोही फेला पर्दैन। अहिले चाहिँ खोला ठेक्का लागेपछि तपाईँको कतिको अब के छ समस्या अहिले
स्वयं जनताहरूले गुनासो गरेर हामीलाई बोलाउनु भयो।
त्यो
हामी त कुनै सत्तावादी होइनौँ, हामी न त कुनै राजनीति गर्न आएको, गुनासो लगतै हामी काठमाडौँबाट यहाँ आयौँ नि त।
होइन। तपाईँहरूले 12-12 फिट 15-15 फिट भन्दै हुनुहुन्छ, त्यो पक्कै पनि सत्य होइन।
हजुर,
12-15 फिट त कतै देखिएन यसमा। तपाईँको होला 2-4 फिट।
यो अगाडि हेर्नु न कति फिट होला यहाँ,
यो त उत्खनन गरेको होइन नि, यो त बाढीले बगाएको हो। उत्खनन त यहाँ भएकै छैन, छुएकै छैन।
भनेपछि त्यहाँ अगाडिको जुन त्यहाँ बिचमा,
उत्खनन त्यो मात्रै 50 मिटर दायाँ र 50 मिटर बायाँ छोडेर उत्खनन भएको हो।
तर बालुवा त पुरै उठाएको छ नि त यहाँबाट यो सबै।
कहाँ यो एउटै पनि होइन। तपाईँहरूले यो विषयमा यो भ्रम मात्रै फैलाउँदै हुनुहुन्छ।
हजुर हजुर,
यो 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 सुन्नु न, यो यथार्थै हो भने यो यथार्थ बुझ्नुहोस्।
हामी भ्रम फैलाउने होइन, यथार्थ समाचार ल्याउँछौँ। हजुर,
यहाँबाट एक टिप बालुवा उठेको छ कि छैन भन्ने यहाँको समुदायलाई सोध्न सक्नुहुन्छ। यहाँबाट एक बकेट पनि माल उठाएको छैन कसैले।
भनेपछि जुन निर्देशिका जाहेर गरेका छ, जुन चाहिँ प्रेस विज्ञप्ति नगरपालिकाले लिएको छ, त्यो चिज मान्नुहुन्छ र त्यसरी नै काम गर्नुहुन्छ।
एकदम गर्छौँ हामी। हामीलाई के छ भन्दाखेरि हामीले कानुन सम्बद्ध ठेक्का लगाइएको छ, यसमा जो जो गल्ती गरेछ उसलाई कारबाही पनि हुनुपर्छ र कारबाही होस्, हाम्रो माग पनि त्यही हो।
यदि स्वयं तपाईँले पनि गल्ती गर्नुभएको छ भने कारवाही भोग्न तयार हुनुहुन्छ।
म पनि कारबाही भोग्न तयार छु, म पनि कारबाही भोग्न तयार छु।
हजुर,
र रह्यो अब व्यापार, जसले गैर हुनुपर्छ, एकदमै माग हो मेरो।
तर जसले गैर कानुनी गरिरहेछ उसलाई कारवाही हुनुपर्छ भन्ने तपाईँको पनि माग हो। दर्शकबिन, हामीसँग ठ्याक्कै जोडिनु भएको छ नेपाल खड्की सेवा समितिको संरक्षक हुनुहुन्छ र विभिन्न समाज सेवामा निरन्तर लागिरहनु भएको छ। र अहिले हामी बर्दिवासमा छौँ, बर्दिवास नगरपालिकामा, जहाँ स्थानीयको गुनासो निरन्तर उहाँ र उहाँबाट हाम्रो स्टुडियोसम्म आए लगतै हाम्रो टिम यहाँ पुगेको छ। र उहाँले काठमाडौँमा रहिरहँदा पनि आफू काठमाडौँको स्थानीयवासी हुँदा हुँदै पनि यहाँको विषयलाई लिएर निकै चिन्ताको विषय बनाउनु भएको छ। यहाँलाई स्वागत गर्न चाहे। नमस्ते।
नमस्कार।
जस्तो सुरुको चरणमा तपाईँ यहाँ कहिले आउनु भएको थियो र जसरी रातो खोलाको समस्याको विषयमा तपाईँले उजागर गरेर यस्ता खालका गतिविधि रोक्नुपर्छ भन्ने ऊर्जा कहाँबाट आयो?
हुन त अब समाजसेवाको क्रममा नेपालभरि नै म काममा गइरहन्छु, भ्रमण गरिरहन्छु। सङ्घ संस्थाहरू निर्माणको क्रममा अब नेपाल खड्गी सेवा समिति अन्तर्गत देशव्यापी रूपमा शाखाहरू गठन गर्ने क्रममा काम गरिरहेकै हुन्छु। त्यस्तै गरी नेवार सङ्घ संस्थाहरूमा पनि म आबद्ध भए हुनाले आउने जाने भइ नै रहन्छ। अब यो महोत्तरीको यो रातो खोलाको विषय म यहाँ आउने क्रममा कसरी थाहा पाएँ भने नजिकै धनुषा मुलाबारीमा पनि हाम्रो शाखा छ, त्यस्तै गरी सर्लाही ईश्वरपुरमा पनि हाम्रो शाखा छ, सिराहामा छ, सप्तरीमा छ, सुनसरीमा छ, धेरै ठाउँमा हाम्रो शाखाहरू छन् र त्यो जानकारी त पाउने नै भयो। र यो रातो खोलाको विषयमा मैले जानकारी पाएको करिब करिब 4 वर्ष भइसकेको छ। स्थानीय निकायको चुनाव भइसकेपछिको अवस्थामा त्यसपछि यो रातो खोला चाहिँ उत्खनन गरेर दोहन गरिरहेछ भन्ने कुरो मैले जानकारी पनि पाएँ। स्थानीय साथीहरू पनि छन् मेरो, उनीहरूलाई सम्पर्क गर्दै गर्दा यो धेरै नै समस्याको कुरा, यसले गर्दाखेरि प्राकृतिक दोहन त हुन्छ नै र अब जोखिममा पर्ने भए स्थानीय समुदाय लगायत अब यो प्रकृतिलाई चाहिँ अलि हामीले ध्यान दिनुपर्छ भन्ने कुरा अब हामी सामाजिक कार्यमा लाग्दाखेरि यस्ता कुराहरू जानकारी हुने नै भयो। त्यो थाहा पाइसकेपछि म विगत 2 वर्ष अगाडि पनि गएर रातो खोलामै पुगेर त्यहाँ त्यो क्रसरसँग सम्बन्धित कुराहरू बुझेर मैले केही चाहिँ साथीभाइलाई चाहिँ यस सम्बन्धमा सचेत चाहिँ गराएको थिएँ। म यो समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत नेपाल प्रहरीसँग मिलेर पनि धेरै काम गरिरहेको अवस्थामा 76 सालमा नेपाल प्रहरीले सम्मान पनि गरेको छ। म यो विशेष गरी उपत्यका र 2 नम्बर प्रदेश, प्रदेश नम्बर 2 मा चाहिँ केन्द्रीय स्रोत व्यक्तिको रूपमा काम गरेको त्यो अवस्थामा त्यहाँ स्थानीय क्रसरहरूले चाहिँ समुदायमा धेरै नै समस्या ल्याएको भन्ने कुरा जानकारी पाएर स्थानीय साथीहरूसँग गएर मैले त्यो रातो खोलाको विषयमा जहाँ बुझेको थिएँ। यही क्रममा यो जानकारी मैले पाइसकेपछि यस विषयमा अवेरनेस ल्याउनु पर्यो भनेर कुरा गर्दा गर्दाको अवस्थामा अहिले यो धेरै नै समस्या विकराल भइसक्यो, यसलाई समाधान गर्नु पर्यो।
भौतिक क्षति हुनसक्छ, देशको प्राकृतिक यसरी दोहन गरेर राख्नु ठिक होइन भन्ने कुरो बुझेर यहाँलाई सम्पर्क गरेपछि अब यो खास यहाँले पनि जानकारी पाउनु भएको हो।
जस्तो त्यहाँका स्थानीयवासीहरू निरन्तर पीडामा छौँ भन्ने गुनासो गर्नु हैन, प्रत्यक्ष तपाईँले हेर्नुभयो र विगत 4 वर्षदेखि यो समस्याको समाधान भएको छैन भन्ने कुरा हो। तपाईँ स्वयं पनि विभिन्न ठाउँमा विभिन्न कुराहरूमा आबद्ध हुनुहुन्छ। यसरी सम्बन्धित निकाय मौन बस्नुको कारण के हो?
अब यो सबै कुरा स्पष्ट रूपमा भन्नुपर्दा सेटिङ हो। हेर्नुहोस्, स्थानीय निकायले टेन्डर हाल्ने काम गर्छ र त्यसबाट आउने इन्कम, अब व्यवसाय गरेको मान्छेले त फाइदाको लागि काम गर्नु त स्वाभाविकै हो, तर व्यवसाय गर्दाखेरि त्यो प्रकृतिलाई असर नपर्ने गरी गर्नु पर्यो भन्ने कुरो स्थानीय निकायले सोच्नु पर्यो, एउटा कुरा त्यो।
हजुर,
त्यस्तै गरी स्थानीय समुदायलाई असर पर्नु भएन भन्ने पनि सोच्नु पर्यो, दुईवटा कुरा त्यो। यदि स्थानीय बासिन्दाले नै त्यो ठेका लिएर काम गरिरहेको छ भने त्यो काम पनि गर्नु भएन भन्ने सोच चाहिँ कहिले पलाउने। अब यहाँ चाहिँ मैले बुझेको अनुसार अब हामीले यो विषयमा तत्कालीन प्रमुख जिल्ला अधिकारीसँग पनि कुरा गऱ्यौँ, प्रहरी निकायसँग पनि सरसल्लाह गऱ्यौँ, मेयरसँग पनि सरसल्लाह गऱ्यौँ। अब अहिले पनि अब मेयरसँग पनि हाम्रो कुराकानी भएको छ होइन। अब ठेकाले दिने, ठेका दिइसकेपछिको जुन मापदण्डमा चाहिँ त्यो उत्खनन गरेर लिन पाउने भनेर व्यवस्था गरिरहेको छ, त्योभन्दा बढी गर्ने हो खासमा। जस्तो 3 फिट गहराइ जान पाइन्छ भनेर लेखियो भने भेटाए त 15 फिट 20 फिट पनि गएर खनेर त्यो चाहिँ सामग्रीहरू लिएर बिक्री गर्ने हामीले देखिहाल्यौँ प्रत्यक्ष, अब देखिरहेकै छौँ हामीले सबै कुरा। यो किन मान्छे बोल्दैनन् भने यसमा धेरै पैसा हुँदो रहेछ। यो आम्दानी धेरै भइसकेपछि खर्च गर्नलाई पनि समस्या भएन, त्यसपछि सबैको मुख टाल्ने स्थिति रह्यो। अब स्थानीय बासिन्दाको कुरा यहाँले पनि सुन्नुभयो, कोही चाहिँ जुझारु रूपमा अगाडि आएर म के गर्छु भनेर आउँदाखेरि चाहिँ साथीभाइले साथ नदिएर जाने हुँदो रहेछ। र फेरि यस्तो हो, आन्दोलन गर्दाखेरि पनि कति समय गर्ने, कति निरन्तरता रहन्छ त त्यो आन्दोलन भन्ने कुरा पनि एउटा समस्या रह्यो। विगतमा पनि यहाँ कहिले 4 दिन कहिले 7 दिन यसरी त रोकेको त रहेछ त होइन। तर पनि अब ठेकेदारको कुरा बुझ्दाखेरि हामीले ठेका लिए, हामीले राम्रो काम गऱ्यो भनेर भन्छ। अब हेर्नुहोस् त, ठेकेदारले बोलेको कुरा त गलत भन्ने कुरो त अहिले उनीहरूले खनेरको ठाउँमा हामीले खिच्यौँ त, देख्यौँ त होइन। यो सबै कुरा सबैलाई थाहा छ। यो वास्तवमा बिरालोको घाँटीमा घन्टी कसले झुन्ड्याउने भन्ने खालको समस्या रह्यो। अब यो चाहिँ घन्टी चाहिँ जसले पनि आँट गरेर झुन्ड्याउनै पर्छ। मुख्य कुरा त हामीले त आवाज उठाइदिने हो, हामी भनौँ न यहाँहरूले पनि आवाज उठाइदिने हो, सम्बन्धित निकायमा ध्यान पुगोस्, सबै जनतालाई थाहा होस्, एक किसिमको दबाब सिर्जना गरिदिने हो। र अहिले पनि यो चाहिँ स्थानीय बासिन्दाले आवाज जुन किसिमको राख्दैछ, उहाँहरूको बिचमा चाहिँ युनिटी होस्, सबैजना मिलेर चाहिँ होइन एकदम जुझारु रूपमा अगाडि बढोस्, हामीले निरन्तर साथ दिन्छौँ नै पनि।
तपाईँ काठमाडौँबाट यहाँसम्म आएर हैन यहाँको विषयलाई चासोको रूपमा लिनुभयो, कारण के होला?
मुख्यतः अब यो सबैभन्दा ठुलो कुरो भनेको सामाजिक समस्याहरू भनेको यहाँको त्यहाँको भन्ने कुरो हुन्न, यो हाम्रो देशकै समस्या हो।
लाग्न सक्ला, कसैलाई लाग्न सक्ला, कसैले प्रयोग गरेको पो हो कि भन्ने मान्छेहरूका अनेक सोचहरू हुन्छन् नि।
होइन, हुन्छ हुन्छ, त्यो त हुन्छ।
जस्तो तपाईँले स्वयं पनि भन्नुभयो त्यो ठाउँमा जानुपर्छ, त्यहाँका स्थानीयहरू अन्यल छन्, त्यति शिक्षित छैनन्, बुझेका छैनन्, कहाँ जाने र कहाँ गएपछि न्याय पाइन्छ भन्ने थाहा छैन भनेर आज तपाईँलाई गुनासो गरे लगतै तपाईँ हामी यहाँ पुगेका छौँ, यस्ता विकृति रोक्नुपर्छ भन्ने तपाईँको सोच आए लगतै हामी पनि यहाँ आएर स्थलगत हेर्दा निकै नै अन्याय भएको छ।
हो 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 त,
कसैका व्यक्तिगत जग्गाहरू मासिएको अवस्थामा छ हैन, खोलामा अवैध तरिकाले काम गरिएको छ भने यस्तो कुराहरू त प्रत्यक्ष मेयर साहबले यहाँको स्थानीय सरकार हैन लगायत सम्बन्धित जिल्ला प्रशासन कार्यालय सबैको ध्यान त यहाँ केन्द्रित छ नि, तर पनि उहाँहरूले रोक्न सक्नु भएको छैन।
हो त।
यो दबाब चाहिँ माथिबाटै हो, निकै माथिसम्म पहुँच भएका व्यक्तिहरू होलान् कि के हो, के भन्नु?
होइन, अब राजनीतिक पहुँचको आधार पनि रह्यो। अब यो जसले ठेक्का लिन्छ तिनीहरूसँग चाहिँ अब उनीहरू आफै पनि राजनीतिक पार्टीहरूसँग जोडिएकै होला होइन, एउटा कुरा त्यो भयो। त्यसमाथि पनि अब नगरपालिकाले ठेक्का दिँदाखेरि ठेक्का लिने मान्छेहरूले पनि आम्दानीको खोज गर्न त खोज्छ। हामीले भन्न खोजेको यति मात्रै हो कि जति निश्चित मापदण्ड तोकिएको छ त्यो मापदण्डभित्र रहेर व्यवसाय गर्दाखेरि कसैलाई असर नपर्ने गरी कार्य गर्दाखेरि कोही कसैदेखि रिसाउनु पनि परेको छैन, कोहीले कसैको विरोध गर्नु पनि परेको छैन। अब त रातो खोलाको समस्याको कुरा गर्नुपर्दा जति बाँध बाँधिएको छ त्यो बाँध चाहिँ यदि भत्काएर लग्यो भने तत्काल स्थानीय सरकारले त बनाइहाल्नु पऱ्यो नि एउटा कुरा, त्यो जुन ग्यामिन वाल लगाएको छ भनौँ न होइन। त्यस्तै गरी अब क्रसर खानी खोलेको छ, त्यो उठाएर ल्याउनको निम्ति गाडी गुडाउनको निम्ति बाँधै भत्काएर देखियो नि हामीले, यो पनि देखियो। यो सबैभन्दा ठुलो गल्ती त त्यो हो भन्न खोजेको। त्यसो गर्दाखेरि त्यो पानी त गाउँतिर आउने भयो त, त्यो पानी गाउँतिर आउँदाखेरि बर्खामा त्यो पानीले त्यो गाउँ डुबानमा पऱ्यो कि परेन, यहाँ त कति बिघा मान्छेहरूको जग्गा जमिन गयो भन्ने कुरो पनि हामीलाई थाहा भयो नि। यो कुरा यो त अन्याय हो, अत्याचार हो, अत्याचारको पनि पराकाष्ठा हो। के 2-4 जना 10-20 जना 100-200 जना व्यक्तिले चाहिँ आफ्नो चाहिँ स्वार्थको निम्ति होइन, पैसा कमाउनुको निम्ति सबै हजारौँ जनताको चाहिँ यसरी जग्गा जमिन नै चाहिँ जाने गरी यो खोलामा यो ग्याबिन वाल नबनाउने, यो किन यस्तो ध्यान नदिएको भन्ने कुरा छ एउटा कुरा। अब यो गाडी नै चाहिँ यसरी वालबाट चाहिँ बाटो बनाएर लगिरहेपछि पनि त तुरुन्तै बनाउनु पर्ने, यसमा पनि ध्यान छैन। यो त कस्तो रहेछ भने अर्काको समस्या समस्या आफूले नगन्ने, आफ्नो समस्या मात्रै समस्या भनेर सोच्ने हाम्रो प्रवृत्तिले गर्दा यो बिग्रेको जस्तो मलाई लाग्छ। तत्कालै चाहिँ यो मेयर साहबले अब वडा अध्यक्षहरू सबै मिलेर, स्थानीय जनता सबै मिलेर यो कहाँ जहाँ जहाँ तटबन्ध बनाउनु पर्ने त्यहाँ बनाउनु पर्यो, बाढी आउँदैछ त्यो गाउँ बचाउनु पर्यो, नत्र हेर्नुहोस् त यो सबै गाडीहरू जति पनि ओहोरदोहोर गरेर यिनीहरूले बाटो बिगार्यो त्यो सबै चाहिँ पानीले गर्दा गाउँ डुबान हुने स्थिति छ। सबै मान्छे यहाँ चाहिँ विपदमा पर्न सक्छन्। अब फेरि यो विपदमा पऱ्यो भने फेरि कसले हेर्ने बिचल्लीको कुरा आउँछ। हामी जस्तो मान्छेहरू त हामीले यो थाहा पाइसकेपछि आवाज उठाउनु हाम्रो कर्तव्य हो। मान्छेलाई लाग्न सक्छ काठमाडौँको मान्छे किन यहाँसम्म आएर कुरा गर्न आयो भन्ने कुरा पनि हुनसक्छ, तर समस्या भनेको जहाँको भए पनि नेपालीको समस्या हो। नेपालीको समस्या समाधान गर्नको निम्ति जहाँको मान्छे जतै आएर काम गर्न आए पनि हुन्छ, तर उद्देश्य पवित्र हुनु पर्यो, सोच राम्रो हुनु पर्यो र वास्तविकता बुझेर आवाज राखिदिने खालको हुनु पर्यो। हामीले देख्यौँ, हामीले सुन्यौँ, बुझ्यौँ, यसको लागि चाहिँ प्रश्न उठिसकेपछि उत्तरको निम्ति पनि त हामी लाग्नु पर्यो नि। सबै मान्छेले सबै काम गर्न सक्छ भन्ने पनि छैन। जस्तै यहाँका धेरै मान्छेहरूसँग मेरो चिनाजानी भइसकेको छ, स्थानीय राजनीतिक पार्टीका साथीहरूसँग पनि मेरो चिनाजानी छ। त उहाँहरूलाई भनेर यो समस्या समाधान गर्न सक्यो भने त सबैभन्दा ठुलो कुरो त आफूले समाजसेवा गरेको पनि इच्छा रहन्छ, चित्त बुझ्दो र आत्मसन्तुष्टि सबैभन्दा ठुलो कुरो हो। त्यो आत्मसन्तुष्टिको निम्ति पनि जहाँ पनि गएर यस्ता समस्या परेका मान्छेहरूको निम्ति सहयोग गर्नको निम्ति म तत्पर छु, तत्पर रहनेछु र काम गर्नेछु। यसैको निम्ति यहाँ आएको हो। खास चाहिँ कुरा यो हो।
अवश्य पनि तपाईँ हामी यहाँ पुगे लगतै एक दुईवटा एक्सन सुरु भयो। यो पनि हाम्रो प्रेसर हामीलाई देखेपछि देखावा मात्रै गरिया हो कि निरन्तरता यहाँको स्थानीय सरकारले देला के भन्नु?
अब खासमा यस्तै हो, बाहिरबाट मान्छे आउँदाखेरि कुरा उठाइदिन्छ, त्यसपछि समस्या त त्यहीँको मान्छेले भोग्नुपर्छ भन्ने एक किसिमको सोच पनि मान्छेमा होला र यिनीहरू आउँदै गर्छन् हामी काम गर्दै गर्छौँ भन्ने किसिम पनि अर्को किसिमको होला। तर जस्तो यहाँले धेरै समस्याको चाहिँ निरन्तरता चाहिँ यसको अनुगमन गर्ने, आवाज उठाइरहने गर्नु भएको छ नि, तर त्यो यदि बदमासहरूले चाहिँ यो पनि क्षणिक रूपमा चाहिँ समाधान गरे, अब पछि हामीलाई मतलब छैन भन्दो हो त हामी यो आवाज त फेरि उठाइ नै रहन्छौँ। बर्दिवासमा रातो खोलाको मात्रै कुरो त रहेन नि त, यहाँ रेलवेका कुरा आए, यहाँ आएन त, यहाँ कृषि उद्यमको कुरा आयो, यहाँ धेरै चाहिँ लाखौँ करोडौँको बजेट राख्ने र स्थानीय निकायले चाहिँ सही ढङ्गले काम गरिरहेको छैन भन्ने कुरा आयो नि। यसको निरन्तर आवाज उठाउनु त हामी उठाउँछौँ नै, यहाँले पनि उठाउने नै हुनेछ। अब स्थानीय बासिन्दाहरूसँग हाम्रो निरन्तर साथ र सहयोग रहने नै छ, उहाँहरूले हामीलाई सम्पर्क गर्नुहुने नै छ र हामीले पनि सम्बन्धित निकायसँग कुरा गरेर घचघच्याएर वास्तविकता के हो भन्ने कुरा सही तथ्य बुझेर जनतालाई सुसूचित गर्ने यहाँको कर्तव्य अधिकार हो भने हामी समाजसेवकहरूको पनि त्यो जिम्मेवारी हो जस्तो मलाई लाग्छ। उहाँहरूले हाम्रो आँखामा छारो हान्ने किसिममा त्यो दुई चारवटा गाडी समाएको कुरा कारवाही गर्ने जरिवाना लिए भनेर अब चुप लाएर बस्ने स्थिति छ भने दुई चार दिनपछि फेरि हामीले के भयो भनेर अवश्य नै बुझ्छौँ होइन। स्थानीय बासिन्दासँग हामी फेरि सम्पर्क गरेर बुझ्छौँ। त्यो समस्या समाधानको निम्ति सरकारले के पाइला चाल्यो भन्ने कुरो त हामीले जानकारी लिनुपर्छ। त्यो भएको कुराहरू के हो भन्ने कुरो फेरि सही तथ्य नेपालभरि संसारभरि सही सत्य सूचना हामीले जारी गर्नुपर्छ जस्तो मलाई लाग्छ। तपाईँले यसमा चाहिँ निरन्तर सहयोग गरिरहनुपर्छ भन्ने कुरो पनि म आग्रह गर्न चाहन्छु।
हस्, यहाँको यो स्थलगत रिपोर्टिङमा आज निरन्तर तपाईँ हामी घाम र भोक तिर्खा नभनेर जसरी यहाँका स्थानीयका लागि जुन आवाज उठाउनु पर्ने हो निरन्तर जारी रहनेछ र आजसम्म हामीले जुन गऱ्यौँ त्यसका साथ सपोर्टका लागि तपाईँलाई पनि धन्यवाद दिन चाहन्छौँ। हस्।
यहाँलाई पनि धन्यवाद छ। हस्।